के कुनै नेताको अपार लोकप्रियता नै उसको पतनको कारण बन्न सक्छ? के लोकतन्त्रमा जनताले चुनेको प्रतिनिधिभन्दा पर्दा पछाडिको अदृश्य शक्ति बढी शक्तिशाली हुन्छ? क्रिकेटको मैदानदेखि सत्ताको शिखरसम्म पुगेका इमरान खान, जसले एउटा नयाँ पाकिस्तानको सपना त बाँडे, तर आज आफै जेलको चार पर्खालभित्र सङ्घर्ष गरिरहेका छन्। आखिर कहाँ चुक्यो उनको रणनीति? के उनी वास्तवमै जनताका नायक थिए वा अदृश्य शक्तिले तयार पारेको एउटा रणनीतिक मोहरा मात्र? दर्शकवृन्द, आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी पपुलिजमको खतरनाक खेल र म्यान्डेट लोकतन्त्रको त्यो अदृश्य किल स्विचको बारेमा विशेष चर्चा गर्नेछौँ, जसले देशलाई अनन्तकालसम्म अस्थिरतातर्फ धकेल्न सक्छ। इमरान खानको उदय र पतनलाई केवल पाकिस्तानको आन्तरिक राजनीति भनेर बुझ्नु ठूलो भुल हुन्छ। यो वास्तवमा तेस्रो विश्वका धेरै देशमा दोहोरिरहेको एउटा खतरनाक ढाँचाको नमुना हो, जहाँ विदेशी शक्ति र आन्तरिक शक्ति संरचनाले पपुलिस्ट नेताहरूलाई परिवर्तनको अनुहार बनाएर प्रयोग गर्ने गर्दछन्। त्यसो त पपुलिजमलाई सिधै खराब नै हो भन्न मिल्दैन र सबैलाई एउटै टोकरीमा राखेर ट्याग लगाइदिनु त्यो जघन्य अपराध हुन्छ, किनकि कतिपय अवस्थामा जब दलहरू भ्रष्ट हुन्छन्, जनताको पीडा आक्रोशहरू दबिन पुग्छन्, त्यस्तो अवस्थामा पपुलिस्टहरूको आवाजले नेताहरूलाई खबरदारी गर्छ। उनीहरूको एउटा आवाजले शासनमा सुधार आउन सक्छ। एक किसिमले यो लोकतन्त्रको सुन्दरता पनि हो, तर समस्या तब सुरु हुन्छ जब यही पपुलिजमलाई बाह्य शक्ति र आन्तरिक सत्ता केन्द्रहरूले नियन्त्रण योग्य औजारका रूपमा प्रयोग गर्न थाल्छन्। पाकिस्तानका इमरान खान यसका उत्कृष्ट उदाहरण हुन्। उनलाई नयाँ पाकिस्तानको प्रतीक बनाइयो, पुराना भ्रष्ट नेताहरूको विकल्पका रूपमा उभ्याइयो, तर त्यो परिवर्तन संस्थागत थिएन, व्यक्तिकेन्द्रित थियो। म्यानेज्ड निर्वाचनमा खानको उदय। सन् 2018को निर्वाचन इमरान खानका लागि जति ऐतिहासिक विजय थियो, त्यति नै यो पाकिस्तानी सत्ता संरचनाभित्रको एक सुनियोजित इन्जिनियरिङको परिणाम पनि थियो। यसलाई गम्भीरतापूर्वक विश्लेषण गर्दा यो केवल मतपेटिकाबाट निस्किएको नतिजा मात्र थिएन, बरु वर्षौंदेखि पाकिस्तानमा जरा गाडेर बसेको सैन्य इस्ट्याब्लिसमेन्टले आफ्नो वर्चस्व जोगाउन र नागरिक शासनको अनुहार बदल्न चालेको एक रणनीतिक कदम थियो। 2016को पनामा पेपर्स प्रकरणले नवाज शरीफको राजनीतिक कदमलाई कानुनी र नैतिक रूपमा कमजोर बनाएपछि सिर्जना भएको रिक्ततामा सेनाले एक यस्तो पात्रको खोजी गरिरहेको थियो जसमा जनतालाई मन्त्रमुग्ध पार्न सक्ने करिश्मा होस्, तर त्यहाँ सत्ताको साँचो भने रावलपिण्डीमै सुरक्षित रहोस्, अर्थात् पाकिस्तानी सेनाको मुख्यालयमा रहोस्। यही बिन्दुमा इमरान खान र सैन्य नेतृत्वबीच एउटा हाइब्रिड मोडेलको अघोषित सम्झौता भयो, जसले खानलाई मसिहा र सेनालाई सहजकर्ताको भूमिकामा उभ्यायो। यस म्यानेज्ड निर्वाचनको सबैभन्दा जटिल पक्ष भनेको इलेक्टेबल्स भनिने ती प्रभावशाली स्थानीय नेता र जमिनदारहरूको परिचालन थियो, जसलाई सेनाले रातारात अन्य पार्टीबाट छुटाएर खानको तेहरिक ए इन्साफमा प्रवेश गरायो। यो एक यस्तो राजनीतिक प्रयोग थियो जहाँ विचारधारा भन्दा पनि सङ्ख्याको गणितलाई प्राथमिकता दिइयो। खानले चुनावी सभाहरूमा नयाँ पाकिस्तान र भ्रष्टाचारमुक्त समाजको जुन सपना बाँडे, त्यसले निराश युवा पुस्तालाई नयाँ ऊर्जा त दियो, तर पर्दा पछाडि भने उनी पूर्ण बहुमतबाट वञ्चित गरिएका थिए। नियन्त्रित लोकतन्त्रको यो एक उत्कृष्ट नमुना थियो जहाँ खानलाई सत्ता त दिइयो, तर उनलाई सधैँ साना दल र स्वतन्त्र उम्मेद्वारहरूको बैशाखीमा निर्भर बनाइयो। यसको सीधा अर्थ थियो, खानले जबसम्म सेनाको हितमा काम गर्छन् तबसम्म मात्र ती बैशाखीहरू स्थिर रहनेछन्। इमरान खानलाई सत्तामा पुर्याउन प्रविधि र सामाजिक सञ्जालको यति व्यापक प्रयोग गरियो कि त्यसले एउटा विशेष किसिमको मनोविज्ञान तयार पार्यो। खानको समर्थन गर्नु नै सच्चा राष्ट्रवाद हो र उनको आलोचना गर्नु भनेको राष्ट्रघात हो भन्ने भाष्य स्थापित गरियो। सेनाले खानको सफा र लोकप्रिय छविलाई आफ्नो स्वार्थ रक्षा गर्ने नरम अनुहारका रूपमा प्रयोग गर्यो भने खानले सेनालाई आफ्नो सरकार टिकाउने मुख्य खम्बा ठाने। यहाँ सबैभन्दा रोचक र गम्भीर पक्ष के थियो भने खानलाई म शक्तिशाली भएँ र सेनालाई आफ्नो योजनामा चलाइरहेको छु भन्ने भ्रम थियो। तर वास्तविकतामा सेनाले उनलाई एउटा यस्तो घेराबन्दीमा पारिसकेको थियो जहाँ उनले गर्ने हरेक निर्णयको अन्तिम साँचो सैन्य मुख्यालय रावलपिण्डीमा हमेसा सुरक्षित थियो।
निश्चय नै सन् 2018 को त्यो निर्वाचनले खानलाई प्रधानमन्त्रीको कुर्सी त दियो, तर त्यसले उनलाई शक्तिशाली भन्दा बढी ऋणी बनायो। उधारोमा प्राप्त गरिएको त्यो सत्ता र म्यानेज्ड जनमतले गर्दा उनले राज्यका महत्त्वपूर्ण अङ्गहरूमा सेनाको हस्तक्षेपलाई वैधता दिनु पर्यो। यो सत्ता आरोहणमा उनले आफ्नो जुन राजनीतिक स्वायत्तता गुमाए, त्यसैले पछि उनलाई आफ्नै समर्थक र प्रणालीको अगाडि निरीह बनाइदियो। किल स्विचको कुर्सीमा इमरान खान। इमरान खानको सत्ता आरोहण र उनले सञ्चालन गरेका जनमुखी कार्यक्रमहरूलाई गहिराईबाट निहाल्दा यो एउटा यस्तो विरोधाभासपूर्ण यात्रा थियो जहाँ एकातर्फ मानवीय विकासका प्रयासहरू चुलिँदै थिए भने अर्कोतर्फ सत्ताको जग भने बालुवामा उभिएको थियो। खानले सत्ता सम्हालेपछि पाकिस्तानको सामाजिक र आर्थिक ढाँचामा केही मौलिक तथा साहसिक परिवर्तन ल्याउने प्रयास गरे। उनको एहसास कार्यक्रमले दक्षिण एसियाकै एक नमुना सामाजिक सुरक्षा कवचको रूपमा काम गर्यो, जसले गरिब र विपन्न वर्गलाई राज्यको उपस्थिति महसुस गरायो। त्यसैगरी सेहत सहुलत कार्ड मार्फत आम नागरिकलाई स्वास्थ्य बीमा उपलब्ध गराउनु पाकिस्तानको इतिहासमा एक क्रान्तिकारी फड्को थियो, जसले स्वास्थ्य सेवालाई आधारभूत अधिकारका रूपमा स्थापित गर्न खोज्यो। वातावरणीय क्षेत्रमा उनको बिलियन ट्री सुनामी र कोभिड-19 को समयमा अपनाइएको स्मार्ट लकडाउन नीतिले खानलाई एक भिजनकारी र वैश्विक मुद्दामा सचेत नेताका रूपमा उभ्यायो। कूटनीतिक रूपमा भारतसँगको करतारपुर कोरिडोर खोल्नुले उनलाई शान्तिको पक्षधर त देखायो, तर यी सबै उपलब्धिहरू एउटा यस्तो सिंहासनमा बसेर प्राप्त गरिएका थिए जसको खुट्टा नै अर्काको नियन्त्रणमा थियो। पाकिस्तानी इस्ट्याब्लिसमेन्ट अर्थात् शक्तिशाली सैन्य संयन्त्रले खानलाई सत्ता त सुम्पियो, तर त्यो पूर्ण अधिकारसहितको शासक नभएर एउटा म्यानेजरको भूमिकामा मात्र सीमित थियो। राजनैतिक विज्ञानको भाषामा यसलाई कन्ट्रोल डेमोग्राफी भनिन्छ, जहाँ संसदको गणितलाई यसरी मिलाइएको हुन्छ कि प्रधानमन्त्री सधैँ साना र अस्थिर दलहरूको बैशाखीमा टिकिरहन पुगोस्। यही संरचनाभित्र एउटा अदृश्य किल स्विच लुकाइएको थियो। यो यस्तो संयन्त्र थियो जसको बटन रावलपिण्डीको सैन्य मुख्यालयमा सुरक्षित थियो। खानले विकासका काम र जनप्रिय योजनाहरूमार्फत आफ्नो लोकप्रियताको उचाइ बढाइरहँदा यो बिर्सिए कि पाकिस्तानको राजनीतिमा जनताको समर्थनभन्दा सेनाको सहमति बढी निर्णायक हुन्छ। जबसम्म उनी सेनाको रणनीतिक स्वार्थको दायराभित्र रहे, तबसम्म उनको लोकप्रियतालाई सेनाले आफ्नो सुरक्षा कवचका रूपमा प्रयोग गर्यो। असली सङ्कट तब सुरु भयो जब खानले स्वतन्त्र परराष्ट्र नीतिको अभ्यास गर्न खोज्दै पश्चिमा शक्तिहरूसँग दूरी बढाउन थाले र सेनाको आन्तरिक सरुवा बढुवामा आफ्नो कार्यकारी अधिकार प्रयोग गर्ने दुस्साहस गरे। खानलाई लागेको थियो कि एहसास र सेहत कार्ड जस्ता कार्यक्रमबाट आर्जित जनलहरले उनलाई सैन्य हस्तक्षेपबाट जोगाउनेछ। तर पाकिस्तानी सत्ताको निर्मम वास्तविकता के हो भने जब कुनै नेताले मोहराको भूमिका त्यागेर खेलाडी बन्ने प्रयास गर्छ, तब सैन्य मुख्यालयले तत्काल त्यही किल स्विच थिचिदिन्छ। खानको हकमा पनि त्यही भयो। उनले समर्थन गरेका साना दलहरू रातारात उनीबाट टाढिए र उनी संसदमा अल्पमतमा परे। यसरी खानले बनाएका जनप्रिय योजनाहरू र उनको व्यक्तिगत लोकप्रियता सत्ता टिकाउनका लागि प्राप्त सैन्य समर्थनको अगाडि निरीह साबित भए। सत्ताच्युत, सडक सङ्घर्ष र जेल यात्रा। इमरान खानको सत्ताच्युत हुनुको प्रक्रिया कुनै नाटकीय फिल्मभन्दा कम थिएन, जसले पाकिस्तानी राजनीतिका वर्षौं पुराना अघोषित नियमहरूलाई एकै झड्कामा ध्वस्त पारिदियो। अप्रिल 2022मा विपक्षी दलहरूले अविश्वासको प्रस्ताव मार्फत उनलाई पदबाट हटाउँदा सबैभन्दा चर्चामा रहेको शब्द थियो न्युट्रालिटी अर्थात् तटस्थता। पाकिस्तानी राजनीतिमा जब सेनाले आफू तटस्थ रहेको घोषणा गर्छ, त्यसको सिधा अर्थ हुन्छ सत्तामा रहेको पात्रको आयु समाप्त भयो। तर अन्य परम्परागत नेताहरू जस्तो सहजै हार स्वीकार गरेर किनारा लाग्नुको सट्टा खानले एउटा अभूतपूर्व प्रतिवादको बाटो रोजे। उनले आफ्नो बहिर्गमनलाई एउटा विदेशी षड्यन्त्रको संज्ञा दिए र साइफर भनिने कूटनीतिक पत्रलाई जनमानसको बीचमा पुर्याएर राष्ट्रवादको यस्तो लहर सिर्जना गरे जसले सत्ताको वास्तविक केन्द्र रावलपिण्डीलाई सिधै कठघरामा उभ्याइदियो। यो पाकिस्तानको इतिहासमा पहिलो पटक थियो कि कुनै लोकप्रिय नेताले सैन्य मुख्यालय र शक्तिशाली सैन्य नेतृत्व विरुद्ध प्रत्यक्ष धावा बोलेको थियो, जुन कार्यलाई त्यहाँको राजनीतिक व्याकरणमा रेड लाइन अर्थात् लक्ष्मण रेखा नागेको मानिन्थ्यो।
आफूलाई सत्ताच्युत गरिनुमा सेना र विदेशी शक्ति बीचको मिलीभगत रहेको आरोप लगाउँदै खानले हकिकी आजादी अर्थात् वास्तविक स्वतन्त्रताको नारा दिए। यो नारा केवल राजनीतिक नारा मात्र थिएन, बरु यसले पाकिस्तानी जनताको एउटा ठूलो हिस्सालाई पहिलो पटक सैन्य हस्तक्षेपको विरुद्ध सडकमा ल्याइदियो। मे 2023मा उनको गिरफ्तारीपछि जुन उग्र दङ्गा र हिंसा भयो, त्यसमा प्रदर्शनकारीहरूले सैन्य स्मारक र भौतिक संरचनाहरूमा हमला गरे, जसले पाकिस्तानी एस्ट्याब्लिसमेन्टलाई ठूलो चोट पुर्यायो। यस घटनापछि सेनाले फलामे हातको नीति अपनाउँदै कडा दमन सुरु गर्यो। खानको पीटीआई पार्टीलाई टुक्रा टुक्रा पारियो र उनका निकट सहयोगीहरूलाई राजनीतिबाट सन्यास लिन बाध्य पारियो। यो सैन्य संयन्त्रले खानलाई राजनीतिक रूपमा पूर्ण रूपमा एक्लो र निस्तेज पार्न चालेको अन्तिम कदम थियो, जसको नतिजास्वरूप उनी आज आइडियल जेलको एकान्त कोठामा कैद छन्। इमरान खानको कथा अन्ततः एक व्यक्तिको हारजितको कथा मात्र होइन, यो तेस्रो विश्वका लोकतन्त्रहरूमा दोहोरिरहने एउटा खतरनाक चक्रको नाङ्गो चित्र हो। जब राज्यका संस्थाहरू कमजोर हुन्छन्, राजनीति विचारभन्दा व्यक्तिमा केन्द्रित हुन्छ र राष्ट्रिय स्वायत्तता बाह्य निर्भरता एवं आन्तरिक शक्ति सन्तुलनको बन्धक बन्छ, यस्तो अवस्थामा पपुलिस्ट नेताहरू परिवर्तनको प्रतीक त बन्छन्, तर परिवर्तनको संरचना निर्माण गर्न असफल हुन्छन्। इमरान खान पनि यही नियतिबाट उम्कन सकेनन्। पाकिस्तानको यो कथाले के प्रश्न पार्छ भने, जब सत्ताको साँचो रावलपिण्डी जस्ता अदृश्य शक्ति केन्द्रहरूको म्यानेजमेन्टबाट प्राप्त हुन्छ, तब त्यो सत्ता जनमुखी भन्दा पनि बढी शर्तमुखी बन्न पुग्छ। यहाँ पपुलिजमलाई विदेशी शक्ति र आन्तरिक शक्ति केन्द्रहरूले कसरी सजिलै हतियार बनाउँछन् भन्ने कुरा छर्लङ्ग देखिन्छ। जब राजनीति नीतिभन्दा नारामा र संस्थाभन्दा व्यक्तिमा सीमित हुन्छ, तब पात्रहरू फेरिन्छन्, नयाँ अनुहारको भ्रम बेचिने क्रम जारी रहन्छ, तर सत्ताको पुरानो र कठोर संरचना भने जस्ताको त्यस्तै रहन्छ। इमरान खानको सङ्घर्ष र वर्तमान अवस्थाले दिएको सबैभन्दा ठूलो सन्देश यही हो, लोकतन्त्रमा नायकभन्दा नियम र अनुहारभन्दा प्रणाली बलियो नभएसम्म परिवर्तन केवल एउटा सुन्दर नारामा मात्र सीमित रहन्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।